दर्शकवृन्द, तपाईँहरूलाई स्वागत गर्न चाहन्छौँ। अहिले हामी सिभिल ब्याङ्क लिमिटेड लमही 5मा आइपुगेका छौँ र यो बैङ्कको आज उद्घाटन कार्यक्रम रहेको छ। यही क्रममा यस बैङ्कका प्रदेश प्रमुख प्रदेश नम्बर 5 का सर किरण धमला हाम्रो माझमा हुनुहुन्छ। सरलाई स्वागत छ।
धन्यवाद।
सर, आज तपाईँहरूले उद्घाटन कार्यक्रम गरिरहनु भएको छ, यो कति शाखा हो भन्नु
यो हाम्रो सिभिल ब्याङ्कको यो 94औं शाखा हो। यसको केन्द्रीय कार्यालय सुन्धारामा रहेको छ र यो 94 शाखा हो। यसबाट सम्पूर्ण खालका ब्याङ्किङ सुविधाहरू, कर्जा, remittance, debit card, ATM card सम्पूर्ण सुविधाहरू चाहिँ यसबाट उपलब्ध हुनेछ।
अब दाङ जिल्ला राप्ती अञ्चलको कुरा गर्नुपर्दा कहाँ कहाँ हाम्रो यो सिभिल ब्याङ्क छ?
दाङ जिल्लामा हाम्रो चारवटा शाखा रहेको छ। एउटा शाखा तुलसीपुर, अर्को घोराई, अर्को लालमटिया र यो चौथो शाखा हो दाङ जिल्लाको लागि चाहिँ।
त्यसै गरी सर, यो बैङ्क अब यहाँ आइपुगेको छ, अब यो बैङ्कले तत्कालै अब के कस्ता कार्यक्रमहरू अगाडि बढाउँछ उद्घाटनपछि भनिदिनुहोस् न।
यसो उद्घाटनपछि हामीले यसमा सम्पूर्ण खालका ब्याङ्किङ सुविधाहरू हाम्रो अन्य ब्रान्चहरूमा जस्तो जस्तो सुविधा हुन्छ ती सम्पूर्ण सुविधाहरू हुन्छन्। यसमा के के पर्छ भने विभिन्न खालका निक्षेप खाताहरू, हजुरको बचत खाताहरू, सम्पूर्ण बचत खाताहरू र यसमा इन्सुरेन्सका सुविधाहरू पनि छन् र विभिन्न खालका कर्जा सुविधाहरू, साना मझौला र ठुला कर्जाहरू उपलब्ध हुनेछन्। र हाम्रो यसमा अरूभन्दा पृथक अरू के मानेमा हुन्छ भने यसमा हामीले एउटा के राखेका छौँ भने 20 मिनटमा सम्पूर्ण सुविधाहरू ब्याङ्कभित्र क्लाइन्ट आएपछि 20 मिनटमा हामीले छरितो तरिकाले, जस्तो कोही खाता खोल्न आउँछ, अरू सामान्य कामका लागि भने 20 मिनटमा काम सम्पन्न गर्ने त्यस्तो वातावरण मिलाएका छौँ। अर्को यसमा चाहिँ कर्जा सुविधामा चाहिँ हाम्रो यहाँ चाहिँ अधिकारहरू विकेन्द्रीकृत गरिएको छ भने काठमाडौँसम्म आइपुग्न पर्ने, केन्द्रीय स्तर पनि आइपुग्न पर्ने साना कर्जाहरू चाहिँ यही शाखाबाट शाखा प्रबन्धक आफैले स्वीकृत गर्न सक्ने वातावरण मिलेको छ। यसले चाहिँ अर्को के फाइदा हुन्छ भने यहाँका मान्छेहरूलाई चाहिँ कर्जा लिनलाई अब 5 दिन 10 दिन 1 महिना लाग्ने त्यो चाहिँ झन्झट चाहिँ यहाँ कम हुन्छ। र अर्को एउटा फाइदा के हुन्छ भने हाम्रो ब्याङ्कमा चाहिँ 1 करोडसम्मको कर्जा चाहिँ प्रदेश प्रमुखले गर्न सक्ने भने शाखाको सिफारिसमा कर्जा प्रदेश प्रमुखले गर्न सक्ने भएर अरू ब्याङ्कभन्दा हामी चाहिँ के मानेमा हुन्छ भने छरितो, छिटो र सजिलो। यही प्रदेश बुझ्यो भने काठमाडौँले यहाँको भाषा बुझ्दैन रहेछ, यहाँको कुरा काठमाडौँको मान्छेलाई बुझाउन पनि गाह्रो हुँदो रहेछ। यो कुरा यो प्रदेशमा बसेको प्रदेश प्रमुखले हेर्ने, यो शाखा प्रबन्धकले हेर्ने भएर अन्य ब्याङ्कभन्दा चाहिँ छिटो, छरितो र सजिलो तरिकाले कर्जाका कामहरू पनि सजिलै तरिकाले उपलब्ध हुनेछन्। र अर्को एटिएम कार्डको सुविधा, रिमिट्यान्सको सुविधा, रिमिट्यान्स पनि हामी 20 मिनटमा चाहिँ क्लाइन्ट आएको 20 मिनटमा हामीले डेलिभरी दिन्छौँ। त्यो अनुसार चाहिँ हामीले जनशक्तिको व्यवस्थापन पनि गरेका छौँ र आवश्यकता परे हामीले यहाँ उजुरी पेटे कुनै समस्याहरू आयौँ भने त्यो उजुरीहरूलाई हामीले डेली रूपमा भने यसको कस्तो भइरहेछ भन्ने कुरा हामी मोनिटर पनि गर्छौँ। एक एक महिनामा हामी क्षेत्रीय स्तरबाट पनि यसको अनुगमन गर्छौँ, केन्द्रीय स्तरबाट पनि अनुगमन गरेर यहाँका सेवालाई चाहिँ अन्य ब्याङ्कभन्दा कसरी उत्कृष्ट बनाउन सकिन्छ, कसरी ग्राहकलाई सजिलो बनाउन सकिन्छ भन्ने कुरामा हामी मुख्यतया यहाँ केन्द्रित हुन्छौँ। यसमा
किरण सर, अब सेवाग्राहीले यहाँ पैसा डिपोजिट गर्छ, खाता खोल्छ भने कति पर्सेन्ट उनीहरूलाई ब्याज पाउँछ उसले?
यसो छ, अब बचत खाताहरूमा हाम्रो अहिले 6.50, 6.6.5% ब्याजदर उपलब्ध हुन्छ र मुद्दतीमा 9.25 हाम्रो त्यसमा छ र 50% शाखा प्रबन्धकले थप्न सक्ने 9.75सम्म मुद्दतीमा ब्याजहरू यसमा उपलब्ध हुनेछ।
त्यसै गरी अब कसैले ऋण खान खोज्यो भनेपछि कस्ता कस्ता प्रवृत्तिका अब ऋणहरू हामीले उपलब्ध गराइरहनु पर्छ?
भने अब कर्जा अब विभिन्न खाले कर्जा हुने भयो र ठुला व्यावसायिक कर्जाहरू जस्तै कुनै यहाँनिर कुनै उद्योगहरू छन् ती उद्योगहरूलाई हुन सक्ने खालका ठुला कर्जाहरू भए, अर्का मझौला कर्जाहरू 1 करोड 2 करोडका यहाँ व्यवसाय गर्ने, होटल गर्ने, किराना पसल चलाउने त्यस्ता खालका कर्जाहरू पनि भए, अर्को साना मझौला कर्जाहरू 10 लाख 20 लाखसम्मका कर्जाहरू त्यो चाहिँ यहीँ शाखा प्रबन्धकबाट स्वीकृत हुन सक्ने, माथि पनि आउनु मका पनि आउनु नपर्ने खालको व्यवस्था मिलाएका छौँ हामीले यहाँ।
त्यही अब कार लोनहरू, त्यसै गरी गाडी लोनहरू पनि,
गाडी लोन यसलाई हामीले कन्ज्युमर ब्याङ्किङ भन्छौँ। कन्ज्युमर ब्याङ्किङका यस्ता सुविधाहरू पनि यो कार लोन हजुरको हायर पर्चेज, जो ट्रक सट्रक व्यावसायिक भाडामा लाउने ट्रकहरूको सुविधा त्यो पनि यसबाट उपलब्ध हुनेछ।
त्यो गरी इन्सुरेन्सको कुरा पनि तपाईँले निकाल्नु भएको छ, इन्सुरेन्सको बारेमा भनिदिनु।
इन्सुरेन्स यस्तो छ, हामीले यहाँनिर दुई खाले इन्सुरेन्स गर्छौँ। एउटा क्लाइन्टहरूको जो हामीले लोन दिन्छौँ, लोन दिएका सम्पत्तिहरूको सुरक्षालाई गर्ने इन्सुरेन्स हामीले क्लाइन्टले गर्ने भयो र अर्को चाहिँ हामीले ब्याङ्कका इन्सुरेन्स भनेर हाम्रो नेपाल लाइफ, एलआइसी नेपाल, अर्को युनियन लाइफ अनि विभिन्न कम्पनीहरूसँग हामीले सम्झौता गरेका छौँ। ती इन्सुरेन्स पोलिसीहरू पनि हामीले यो शाखाबाट हामीले बिक्री गर्छौँ ग्राहकहरूलाई। भने अर्को एजेन्ट कहाँ जाँदा चाहिँ एजेन्टले पैसा समयमा नबुझाइदिने, उसलाई रिमाइन्डर पनि नआउने भन्न, एजेन्ट एक ठाउँबाट अर्को ठाउँ जाँदा जो हुन्छ त्यो चाहिँ हाम्रो यहाँबाट भएपछि एउटा कर्मचारी गइसकेपछि उसको एलर्टमेन्टहरू ल पैसा किस्ता तिर्न पर्यो भनेपछि उसको खातामा पैसा नि ब्याङ्क आफैले डेबिट गरिदिन्छ भने त्यस्ता ब्याङ्कका इन्सुरेन्सको प्रोग्राम पनि यहाँबाट छन्। र अर्को हाम्रो बचत खाताहरूमा इन्सुरेन्स गरिरहेको छ भने कोही मान्छे बिरामी भयो भने 1 लाखसम्मको हाम्रो समान बचत खातामा उसले बिरामी भएको 35 दिनभित्र भ्याट बिल लिएर क्लेम गर्न आयो भने खाता होल्डरले 1 लाखसम्मको क्लेमको इन्सुरेन्सको पैसा चाहिँ हामी दिन्छौँ। भने ऊ बिरामी भयो भने उसको पैसा खाताबाट घट्ने होइन कि ब्याङ्कले आफै, किन ब्याङ्कले पनि इन्सुरेन्स गरेको छ भने ब्याङ्कका त्यो खाताहरूमा भएको त्यस्तो खालको इन्सुरेन्स पनि यसमा छ।
किरण सर, अब हाम्रो बैंक कति बजी खुल्छ, कति बजी बन्द हुन्छ, शनिबार खुल्छ खुल्दैन, अब के छ कस्तो छ?
होइन, यस्तो अहिले इनिसियली हामीले यसलाई नर्मल ब्याङ्किङ our राखेका छौँ। हजुरको हामी 9:30 बजी भन्छौँ, 10 बजेदेखि हामी यहाँ सेवामा हुन्छौँ र 3:30 4 बजेसम्म हाम्रो नर्मल काउन्टर रहन्छ। र यहाँको अर्को होलिडे काउन्टर, बिदाको होलिडे काउन्टर भन्छ, शनिबार र अन्य बिदाका दिनहरूमा चाहिँ यो शाखा खुल्दैन। र सन्ध्याकालीन सुविधा भन्छ, सन्ध्याकालीन सुविधामा यदि यहाँनिर व्यावसायिक माग आयो र क्लाइन्टहरूले भन्यो मलाई 6 बजे पनि पैसा हाल्नुपर्छ, 7 बजे पनि पैसा हाल्नुपर्छ भन्यो भने सन्ध्याकालीन सुविधा चाहिँ यहाँको माग हेरेर र यहाँको चाप, ग्राहकको चापलाई हेरेर चाहिँ हामी सन्ध्याकालीन शाखा पनि यसमा खोल्न सक्छौँ। अहिले हाललाई चाहिँ नियमित काउन्टर छ, बेलुकी 4 बजेसम्म पैसा उपलब्ध हुन्छ।
त्यसै गरी अब हाम्रो दाङ देउखुरी भनेको कृषि प्रधान ठाउँ पनि हो। अब कृषिलाई भनेर विशेष फोकस रहन्छ हाम्रो बैंक।
अब यस्तो कृषि कर्जाका लागि राष्ट्र ब्याङ्कले नयाँ निर्देशन नै दिएको छ। त्यसमा कृषि कर्जा जो अनुदान सहितको 5%मा दिनुपर्ने नियमका लागि हामी पनि त्यसको लागि दिन्छौँ। भने कृषि कर्जालाई कोही मान्छेले कृषि उद्यम गर्न खोज्यो भने अब यहाँ साधारणतया कस्तो हुँदो रहेछ भन्दा किसानहरूले लोन पाएन मात्रै भन्छ, उनीहरू रजिस्टर हुँदैन, हामीले अनरजिस्टर संस्थामा काम पनि गर्न सक्दैनौँ। भने त्यस्ता किसानहरूलाई पनि मानौँ न कोहीले व्यावसायिक हिसाबमा पशुपालन गर्छु भन्छ, कसैले बेसी व्यावसायिक खेती गर्छु, तरकारी खेती गर्छु भन्छ, अन्य कुनै पनि काम दुग्ध उत्पादन गर्ने वा नर्सरी, यस्ता कामहरूलाई पनि यो शाखाबाट सजिलै तरिकाले भने किसानहरूले अब ठुलो स्केलमा गर्नेहरूले त करोडौँको पैसा चाहिने भयो, सानो स्केलको हजुरले सोध्न खोज्नुभयो 20-50 लाख लोन लिने खाने क्लाइन्टलाई चाहिँ हामीले सजिलो वातावरण किन मिलाएको छौँ भन्दा 1 करोडसम्मको कर्जा भयो भने मै कहाँबाट आएर हुन्छ भने त्यो भनेको कस्तो भन्दा यहाँको शाखा प्रबन्धकले पठाएपछि मै कहाँबाट सिधियो भन्दा काठमाडौँसम्म जानु पर्दैन। त्यसले गर्दा चाहिँ अन्यभन्दा हाम्रो छिटो र छरितो हुन्छ भन्ने मलाई विश्वास छ।
त्यसै गरी अब हामीले अन्य मोबाइल ब्याङ्किङका कुराहरू, अब एसएमएस ब्याङ्किङ,
मोबाइल ब्याङ्किङ होइन, मोबाइल भने एसएमएस भने यस्तो एसएमएस ब्याङ्किङ त हाम्रो खोलेको सम्पूर्ण खातामा एसएमएस ब्याङ्किङ अलर्ट हुन्छ भने मोबाइल नम्बर हामीले खाता खोल्दा म्यान्डेटरी माग्छौँ र हामीले सिस्टममा राखेका हुन्छौँ। एसएमएस ब्याङ्किङ त सबै खाताहरूमा हुन्छ, मोबाइल ब्याङ्किङ, इन्टरनेट ब्याङ्किङ भने एउटा कमर्सियल ब्याङ्कले तपाईँले कल्पना गर्दा अरू जे ब्याङ्कले सम्पूर्ण जे जे सुविधा छ ती सम्पूर्ण सुविधाहरू त यसमा पनि छन्।
अब डेभलपमेन्ट ब्याङ्क, कमर्सियल ब्याङ्क, अब लघु वित्तीय धेरै अब फाइनेन्सियल तपाईँको कर्पोरेसनहरू हाम्रो नेपालमा रहेका छन्। अब कमर्सियल ब्याङ्कमै हामीले खाता खोल्दा अथवा सिभिल ब्याङ्कमै खाता खोल्दा हामीलाई किन सहज अथवा चाहिँ राम्रो हुने डेभलपमेन्ट भन्दा जस्तो लाग्छ हजुरलाई?
अब यस्तो सम्पूर्ण व्यावसायिक संस्थाहरूको आफ्नो उद्देश्य हुन्छ। विकास ब्याङ्कको नि आफ्नै लेभलको उद्देश्य छ। विकास ब्याङ्कले ल्याएरै भन्न आजभन्दा 2 वर्ष 5 वर्ष अगाडि कल्पना गर्ने हो भने त दूरदराजमा हामी आउँदा पनि आउँदैनथ्यौँ। यो राष्ट्र ब्याङ्ककोले ल्याएको नयाँ निर्देशनले हामीलाई गाउँसम्म जान उत्प्रेरित पनि गर्यो। र विकास ब्याङ्कले के भने यहाँको इकोनोमीलाई मान्छेलाई पैसा जम्मा गर्नुपर्छ, ब्याङ्कबाट कर्जा खाएर लोन पनि लिनुपर्छ सिकायो। सिकाएपछि उनीहरूको भन्दा हाम्रो आधार ब्याजदर सस्तो हुने भएर कर्जा सस्तो हुने भयो भने हामी कम्पिटेटिभ हुन्छौँ। त्यो मानेमा चाहिँ हामी कम्पिटेटिभ हुने भयौँ भने विकास ब्याङ्कभन्दा फरक भनेको चाहिँ अब ब्याजदर सस्तो हुन्छ, अब यसको लार्जेस्ट नेटवर्क हुन्छ, देशैभरि हुन्छ। अब मेरो ब्याङ्कमा भएको खाताले भोलि छोरो अस्ट्रेलिया जान खोज्यो भने ब्यालेन्स सर्टिफिकेट भयो भने अस्ट्रेलियाबाट पनि यहाँ पैसा पठाउन मिल्छ, विकास ब्याङ्कमा त मिल्दैन भन्दा हाम्रो संसारभरि नेटवर्क हुने भयो, हामी आफै उपस्थित नभए पनि। भन्दा कमर्सियल ब्याङ्क अब पुँजीका हिसाबले पनि ठुलो हुने भयो, एक त क्लाइन्टले पाउने कर्जामा ब्याजदर पनि सजिलो बढी हुने भयो र अर्को प्रविधिका हिसाबले जस्तो भन स्मार्ट ब्याङ्किङ, अर्को हजुरले भने जस्तो internet banking, mobile banking, internet ब्याङ्किङका सुविधाहरू चाहिँ डेभलपमेन्ट ब्याङ्कमा भन्दा हामी कहाँ अलिक उत्कृष्ट हुने भयो। किन त ब्याङ्कको आकार अनुसार नै ठुलो होइन रिसोर्स पनि ठुलो किनियो, ह्युमन क्यापिटल पनि त्यस्तै खालको राखियो भन्दा त्यहाँभन्दा चाहिँ यसमा अलि राम्रो सुविधा उपलब्ध हुने भयो, त्यो हिसाबले फरक हुने भयो।
अब बचत गर्ने, त्यसै गरेर तपाईँको अब ऋण दिने बाहेक अब अन्य ब्याङ्कका केही कुराहरू भन्नै पर्ने केही त्यस्तो?
अनि यस्तो छ, हामीले यसमा सामाजिक संस्थागत सामाजिक उत्तरदायित्व अन्तर्गत हाम्रो एउटा के पोलिसी छ भने हामीले केही पैसा यहाँका भन्न सामाजिक सङ्घ संस्था, पछाडिएका पिछडिएका महिला, पिछडिएको समुदाय, अपाङ्ग भने विभिन्न हिसाबले अशक्त भएको मान्छेलाई सामाजिक उत्तरदायित्व अनुसार चाहिँ हामी यहाँको आर्थिक समृद्धिका लागि भनौँ न विभिन्न कामहरूमा हामी सहकार्य गर्न सक्छौँ। र यहाँ त्यस्तो कुनै फाइनेन्सियल प्रपोजल आयो भने हामी त्यसका लागि चाहिँ भनौँ न यहाँको भनौँ यहाँका सङ्घ संस्था, यहाँका पिछडिएका समुदायको लागि चाहिँ हामी विभिन्न कार्यक्रमहरू भने आर्थिक सहयोग दिने वा हामी आफै उपस्थित गरेर गरिदिने त्यस्ता खालका भने यहाँको मान्छेहरूलाई होला नि श्रमकै कुनै तालिम दिनुपर्ने होला, त्यसको लागि रिसोर्स नभए होला, हामी यसको यहाँको स्थानीय सङ्घ संस्थासँग सहकार्य गरेर त्यस्ता कामहरू पनि यहाँ गर्छौँ। हाम्रो उद्देश्य के छ भने हामीले यहाँबाट नाफा कमाएर काठमाडौँमा लाने होइन, यहाँबाट नाफा कमाएको केही रिसोर्स यहीँ छोड्ने। त्यही भएर हामीले यहाँ स्टाफहरू पनि लोकल सकेसम्म लोकल गर्न खोजेका छौँ, तर सबै लोकल सम्भव भएको छैन। र आउँदा दिनहरूमा सकेसम्म भने स्टाफहरूलाई पनि घर पाए उनीहरूलाई पनि सजिलो हुँदो रहेछ, ब्याङ्कलाई पनि खर्च लागत कम हुँदो रहेछ। त्यस हिसाबले हामीले यहाँको यो संस्था यहाँका मान्छेको लागि यो ब्याङ्क खोलिसकेपछि यहाँको मान्छेलाई रोजगारी पनि सिर्जना गर्ने लागि हामी लागेका छौँ। हामी त्यसको लागि गर्छौँ। र अर्को के गर्छौँ भन्दा यो जो आजकल कलेजहरूले यहाँ ब्याचलर्सम्मको प्रोग्राम हुने कलेजहरू रहेछ, त्यसमा इन्टर्नसिपको एउटा भन्न यो संस्थासँग काम गर्दाको अनुभव कस्तो हुने प्रशिक्षार्थी भन्छ, हामी यसलाई इन्टर्न भन्छौँ। त्यो सुविधा पनि हामीले यहाँ गर्दा यहाँ हामी त्यस्ता चार्ज त लिँदैनौँ। उनीहरूले ब्याङ्कमा आएर संस्थामा कसरी काम गर्ने, आफ्नो स्किललाई कसरी विस्तार गर्ने र कक्षामा जानेको सैद्धान्तिक ज्ञानलाई कसरी व्यवहारिक रूपमा ल्याउने भन्ने कुराको लागि पनि हामी सघाउँछौँ। भने यहाँको आर्थिक यो संस्था यहाँ हामी अब आर्थिक क्रियाकलाप गरेर डिपोजिट लिएर लोन लिएर यहाँको आर्थिक स्तरलाई अगाडि बढाउन त हामी लागि परेकै छौँ। त्यो त हाम्रो व्यावसायिक धर्म पनि भयो, त्यसबाट त हामीलाई नाफा मुनाफामा पनि सहयोग गर्छ। हामीलाई मुनाफामा सहयोग नभए पनि हाम्रो नाफाबाट केही पैसा छुट्याएर यहाँको सामाजिक उत्तरदायित्व अन्तर्गत संस्थागत हामी त्यसका लागि पनि यहाँ काम गर्छौँ।
यसरी जानकारी दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, यो शाखाको उद्घाटनको बेलामा तपाईँहरूले आएर हामीलाई यो ब्याङ्कको बारेमा र केही भन्ने मौका दिनुभयो, यसको लागि तपाईँ पत्रकार, हाम्रो टेक्निसियन साथी र यो टेलिभिजन परिवारलाई धन्यवाद दिन चाहन्छु। हस्, नमस्कार।
फाइदा नम्बर 4, सिभिल स्मार्ट ब्याङ्किङ र मिस्ड कल ब्याङ्किङ सुविधा।
फाइदा नम्बर 5, ABPS सुविधा।
फाइदा नम्बर 6, रु 3 लाखसम्मको निक्षेप सुरक्षण।
फाइदा नम्बर 7, रु 5 लाख। फाइदा नम्बर 3, निशुल्क अनलाइन ब्याङ्किङ तथा स्मार्ट SMS banking सुविधा।
फाइदा नम्बर 4, सिभिल स्मार्ट ब्याङ्किङ र मिस्ड कल ब्याङ्किङ सुविधा।
फाइदा नम्बर 5।
साझेदारी दर्शनमा विशेष छुट।
गरिदिनु हुन सिभिल ब्याङ्कका प्रदेश नम्बर 5 का प्रमुख श्री किरण धमलाज्यूलाई मञ्चमा आई सभापतिको आसन ग्रहण गर्न अनुरोध गर्दछु। त्यसैगरी लमही नगरपालिकाका नगर प्रमुख आजका प्रमुख मञ्चमा आसन ग्रहण गरिदिनु पनि म अनुरोध गर्दछु र साथै उहाँलाई पुष्पगुच्छा तथा खादा ओढाई म लालमचिया शाखाका शाखा प्रबन्धकज्यूलाई अनुरोध गर्न चाहन्छु। आइपुग्नु भएको कारणले सायद धेरै हुनुहुन्न, त्यसले गर्दाखेरि म अब यो आसन ग्रहणको लिस्ट चाहिँ नि लामै थियो, त्यसलाई अब अलिक छोट्याउन पनि चाहन्छु र आसन ग्रहण गरिदिनु हुनका लागि नयाँ युग बोध राष्ट्रिय दैनिक पत्रिकाका प्रतिनिधि श्री राधेश्याम गुप्ताज्यूलाई मञ्चमा आइदिनु हुन म अनुरोध गर्दछु। कृपया मञ्चमा आइदिनु होला राधेश्याम गुप्ताज्यू, धन्यवाद। र यहाँ उपस्थित भएको हाम्रो आसन ग्रहण कार्यक्रम चलि नै रहेको छ र अहिले यहाँ उपस्थित महानुभावहरूलाई मात्रै आसन ग्रहण गराउँदा लमही शाखाका शाखा प्रबन्धक श्री सौरभ न्यौपानेज्यू पनि म यहाँ मञ्चमा आसन ग्रहण दिन अनुरोध गर्दछु। त हुँदैन, त्यसले गर्दाखेरि कार्यक्रमलाई अगाडि बढाउँदै म लमही शाखा प्रबन्धक श्री सौरभ नेउपानेज्यूलाई नै स्वागत मन्तव्य राखिदिन हुन अनुरोध पनि गर्न चाहन्छु। धन्यवाद।
ज्यू, यस कार्यक्रमका सभापति महोदय श्री किरण दमलाज्यू, प्रमुख अतिथि श्री कुलबहादुर केसीज्यू तथा मञ्चमा आसीन सम्पूर्ण सम्प्रबुद्ध अतिथि महानुभावहरू, आज यस लमही नगरपालिका वडा नम्बर 5 मा सिभिल बैंकको समुद्घाटन कार्यक्रममा हाम्रो निमन्त्रणालाई स्वीकारेर पालिदिनु भएकोमा म यस शाखाका शाखा प्रबन्धक सौरभ नेउपाने सम्पूर्ण अतिथि महानुभावहरू, राजनीतिक दलका प्रतिनिधिज्यूहरू, पत्रकारज्यूहरू, महिला तथा सज्जनहरू, नागरिक समाजका अगुवाहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। लमहीको यो शाखालाई यहाँहरूको सम्पूर्णले माया तथा सहयोग गरिदिनुहुन्छ भन्ने अपेक्षा पनि लिएको छु। सबै प्रकारको वित्तीय सेवा तथा वित्तीय सुरक्षा यहाँहरूको घर दैलोमा पुर्याउने।
धन्यवाद शाखा प्रबन्धकज्यू। र कार्यक्रमलाई अगाडि बढाउँदै म आजका प्रमुख अतिथि लमही नगरपालिकाका नगर प्रमुख श्री कुलबहादुर केसीज्यूलाई सिभिल ब्याङ्कको प्रथम तल्लामा रहेको मूलद्वारमा रहेको रिबन काटी तथा पाँचमा बत्ती बाली यस शाखा
वर्ष यिनले नगरे कसले गर्ने? यिनले गर्दा यिनको समुच्चा भविष्य छ, अहिले गर्न सकेनन् भने त गइगयो होइन र?
गरिदिनु हुन अनुरोध गर्दछु। र कार्यक्रमलाई अगाडि बढाउँदै म आफ्ना मन्तव्य राखिदिनु हुन नयाँ युग बोधका प्रतिनिधि, पत्रिकाका प्रतिनिधि श्री राधेश्याम गुप्ताज्यूलाई रोस्टममा निम्ताउन चाहन्छु।
बैंकको उद्घाटन कार्यक्रम समारोहका सभापति महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, बैंकका
थियो र पहिलेको तुलनामा अहिले कति अगाडि बढिसक्यो। यो अगाडि बढ्यो। आज लमही बजारमा 15-16 वटा बैंक भइसकेको छ। अब यस लमही बजार अथवा देउखुरी क्षेत्रमा अब राजधानी पनि हुनुपर्छ जस्तो मेरो विचारमा लागेको छ। म शुभकामना व्यक्त गर्न चाहन्छु कि यो बैंक निरन्तर रूपमा सञ्चालन रहोस्, उपभोक्ताहरूले सेवा पाउन् र यसले यो बैंकले उपभोक्ताहरूलाई विश्वास दिन जित्न सफल रहोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। यो बैंक भनेको यो व्यापार हो, वाणिज्य हो। वाणिज्य वा व्यापारमा विश्वास पनि हुनुपर्छ र मुस्कान सहितको सेवा पनि हुन पनि जरुरी देख्छु र प्रतिस्पर्धा पनि गर्नमा पछि हट्नु हुँदैन भन्ने मैले ठानेको छु। लमही बजारमा सबभन्दा पहिले 2039 सालमा मेरो एउटा पसल थियो, कपडाको पसल राम्रो थियो। पछि अरू पनि व्यापारीहरू आए कोइलाबासबाट, तर प्रतिस्पर्धा गरे, जित्न सफल भए। तर अहिले दोकान त छैन, त्यो प्रतिस्पर्धामा हटेको होइन कि दोकानै छैन। यो त पत्रकारिता क्षेत्रमा राम्रो लाग्यो, मेरो दोकान छोडिदिएँ। म पत्रकार, मेरो मेन मुख्य पेसा पत्रकारिता भयो। यसकारण अब रह्यो कुरा के भनेपछि पहिलेको जमानामा बचत गर्थे महिलाहरूले बचत गर्नुहुन्थ्यो। आज म सम्झिराखेको छु कि मेरो आमाले एक एक रुपियाँ गरेकन 10,000 रुपियाँ जुटाउनु भयो। त बैंक थिएन त्यतिखेर, त्यति यो पङ्खा चलाउँथ्यौँ जुन पहिले पङ्खा थिएन, हातबाट पङ्खा चलाउने थियो। त्यो महिलाहरूले बनाएको पङ्खाभित्र राखेको 10,000 रुपियाँ राखेको थियो, त्यस्तो ठाउँमा सुरक्षित थियो। अनि आमा बित्ने बेलामा भन्नुभयो, बाबु 10,000 रुपियाँ राखेको छ, आफ्नो कारोबारमा लगाउनु भनेर चाहिँ उहाँको अन्तिम दिनमा त्यही भन्नुभयो। तर आज त ब्याङ्कै ब्याङ्क भइसकेको छ, त्यो पङ्खामा राख्ने आवश्यकता छैन। अब त पैसा ल्याउनुहोस्, ब्याङ्कमा राख्नुहोस्, सुरक्षित हुन्छ। अब घरमा राख्ने समय पनि छैन। मैले चित्रपुर जग्गा किने, पैसा पायो, त्यो जग्गा बेच्ने मान्छे, मैले पैसा लिएर नजानु, नत्र तिमीलाई रातभरिमा खतम पारिदिन्छ मान्छेले। कहिले भन्छ उसले खाऊ, उसले भन्छ बियर खाऊ, यस्तै यस्तै सकिदिन्छन्। अब नखुवाएपछि ऊ लुटिदिन्छन्। त्यसकारण सुरक्षितको लागि ब्याङ्क चाहिन्छ, ब्याङ्कमा पैसा राख भन्यो, ब्याङ्कमा राख्यो, पछि उठेर सुस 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 लगेर गयो, खर्च गर्यो, के गर्यो, ऋण दियो मलाई। अब रह्यो मुस्कान सहितको व्यापार। मुस्कान सहितको व्यापार यो ब्याङ्कले निश्चय पनि गर्नेछ। म बरनीमा गएँ, एउटा पसलबाट मोटरसाइकलको कुनै सामान मागेँ, उसले के गर्यो, दिएन। एकछिनपछि थोडा जल्दी कीजिए, अरे हम आपके नौकर हैं, ये आपके मांगते हो तुरंत दे देंगे। मैले भने यो पनि बघैनीको दुध खाएको रहेछ। मैले चाहिँ उहाँबाट आएपछि एउटा मैले लेख लेखेँ, त्यो बघैनीको दुध खाएको रहेछ बढ्नेको एउटा व्यापारीले, किनभने त्यो रिसाव प्रवृत्तिको थियो। तर म देख्छु यहाँ जति पनि ब्याङ्क छन्, ब्याङ्कका कर्मचारीहरू बडा मुस्कान स्वभावका देखेको छु मैले। अब यो ब्याङ्क पनि मुस्कान सहितको सेवा दिनेछ भन्ने विश्वास लागेको छ। अब म धेरै बोल्न चाहन्न, किनभनेपछि अब प्रमुख अतिथिको मेन वक्तव्य सुन्नुपर्नेछ र म पुनः पनि यस ब्याङ्कको उत्तरोत्तर प्रगतिको कामना गर्दै, यो ब्याङ्क राम्रोसँग चलोस् भन्ने शुभकामना व्यक्त गर्दै म आफ्ना दुई शब्द यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद।
यस कार्यक्रमका प्रमुख अतिथि तथा लमही नगरपालिकाका नगर प्रमुखलाई रोस्टममा निम्ताउन चाहन्छु। धन्यवाद।
मञ्चमा आसीन सिभिल बैंकका विभिन्न शाखाका शाखा प्रमुखज्यूहरू, पत्रकार राधेश्याम गुप्ता लगायत उपस्थित हुनुभएका सबै पत्रकार साथीहरू र उपस्थित सबै लमैवासी आदरणीय दाजुभाइ दिदीबहिनीहरूप्रति म लमही नगरपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। हामीलाई असाध्यै खुसी लागेको छ। हिजो लमही बजारको अभिगति एउटा पनि बैंक, राष्ट्रिय वाणिज्य बैंक बाहेक कुनै पनि बैंक नभएको, त्यो राष्ट्रिय वाणिज्य बैंक पनि लमहीको गाउँमा, कोलैको गाउँमा चलिरहेको मलाई भर्खर जस्तो लाग्छ। लमहीमा फाटफुट्ट चिया पसल बाहेक केही नभएको लमही बजार यति छिटै यो अवस्थामा आइपुगेको छ। आज लमही बजारमा 17-18वटा क वर्ग ख वर्ग लगायतका बैंकहरू स्थापना भएका छन्। बैंक स्थापना हुने भनेको त्यो सहरको आर्थिक रूपले वृद्धि विकास हुनु हो। आर्थिक रूपले कारोबार भएर मात्रै बैंक टिक्न सक्ने हो। त्यसो भएको हुनाले लमही बजार अहिले असाध्यै तीव्रतर गतिमा आर्थिक प्रगति गर्ने, आर्थिक गतिविधि गर्ने सहरका रूपमा रूपान्तरित भएको छ। यसको सङ्केत अब लमहीले विकासको एउटा फड्को मार्दैछ भन्ने सङ्केत हो। आज सिभिल बैंक जसले राष्ट्रिय रूपमा आफ्नो ख्याति प्राप्त गरिसकेको छ, त्यो बैंकले लमहीलाई पनि एउटा व्यापारिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। हाम्रो सहर, हाम्रो गाउँ, हाम्रो नगर, यही लमही नगर पालिकाभित्रको लमही बजारलाई छानेर शाखा कार्यालय स्थापना गर्नुभएको छ। तपाईँहरूको म पूर्ण सफलताको कामना गर्न चाहन्छु। बैंक धेरै स्थापना भएका छन्। यो बैंक स्थापना भएकै कारणले आत्तिहाल्नुपर्ने अवस्था छैन। हामीले जसले सेवा राम्रो ढङ्गले प्रवाह गर्न सक्छौँ, दिने सेवाहरूलाई राम्रो ढङ्गले दिन सक्छौँ, त्यो सबै ठाउँ सफल हुन्छ। प्रतिस्पर्धाबाट उत्कृष्टता हासिल गर्ने हो। त्यस कारणले तपाईँहरूले दिने सेवा, तपाईँहरूले दिने सुविधालाई पनि ग्राहकहरूले तुलना गर्छन्। ग्राहकहरू यो बैंकतिर आकर्षित हुँदैछन्। म तपाईँहरूलाई बताउन चाहन्छु, अब नेपाल बैंक लिमिटेड पनि तुरुन्तै लमहीमा शाखा कार्यालय खोल्दैछ। त्यसो हुनाले यो प्रतिस्पर्धाको युग हो। प्रतिस्पर्धाबाट उत्कृष्टता हासिल गर्ने तपाईँहरू गर्नुहुनेछ।
कि राधाश्यामजीले भने जस्तै प्रतिस्पर्धामा अरूले जिते मैले त हारेन भन्ने चाहिँ अवस्था नरहोस्। प्रतिस्पर्धाबाट उत्कृष्टता हासिल गर्नेले गरे, म चाहिँ पत्रकारिता मन पर्यो छोडे भन्ने स्थिति नबनोस्। तपाईँहरू लमहीमा आफ्नो शाखालाई बरकरार राख्दै आफ्नो अस्तित्वलाई अझ माथि अझ प्रभावकारी ढङ्गले सञ्चालन गर्ने गरी तपाईँहरू लाग्नुहोस्। तपाईँहरूको सेवामा सधैँ भनिन्छ नि फलेको हाँगा नुङ्गिन्छ, त्यसै गरी तपाईँहरूले जुन खालको आफ्नो गुडविल बनाउनु भएको छ त्यही अनुसारको तपाईँहरूको व्यवहार गर्नुहुनेछ। सेवाग्राहीसँग त्यही ढङ्गको व्यवहारले मान्छेलाई आकर्षित गर्नुहुनेछ। मैले देखिरहेको छु लमही नगरपालिकाले सामाजिक सुरक्षा भत्ता सबै बैङ्कलाई हामी बाँड्ने काम गरेका छौँ, तर केही बैङ्कहरूमा त्यो सामाजिक सुरक्षा भत्ता भने केही गर्न नसक्ने ज्येष्ठ नागरिकलाई दिने हो। त्यही ज्येष्ठ नागरिक पनि लाइन लाएर सडकसम्म बसिरहेको, 2 दिन 3 दिनसम्म लाइन लाग्दा भत्ता नपाएको अवस्था हामीले देखेका छौँ। हामी आएर उनीहरूलाई पानी खुवाउने, त्यसरी सेवाग्राही आइसकेर त्यसबाट विमुख हुने, त्यसबाट के अरे हतोत्साहित भएर बाहिर जाने अवस्था नबनाउनु होला। जो आउनु भएको छ उहाँहरू आकर्षित त हुनुहुन्छ, उहाँहरूका प्रचारले, उहाँहरूको भनाइले यहाँ खाता नखोल्ने, यहाँबाट सेवा नलिरहेका ग्राहकहरूलाई पनि होइन सिभिल बैङ्क जानुपर्छ भन्ने खालको वातावरण सिर्जना गर्नका निम्ति तपाईँहरू लाग्नुहुनेछ भन्ने मलाई लाग्छ। राष्ट्रिय रूपको गुडविलले मात्रै काम गर्दैन, यहाँ काम गर्ने, यहाँ सेवा दिने जुन कर्मचारी हुनुहुन्छ उहाँको व्यवहारले ठुलो परिवर्तन गर्न सक्छ। म तपाईँहरूलाई बताउन चाहन्छु, यो यहाँ लमहीका केही बैङ्कहरू, खबरका बैङ्कहरू अन्यत्र केही गर्न नसकेका पनि अहिले लमहीका बैङ्क नेपाल अधिराज्यको दोस्रो तेस्रो शाखाका रूपमा आफूलाई स्थापित गर्न सफल भएको छन्। उनीहरूको व्यवहारले कन्भिन्स भएको छन्। मान्छेहरू क वर्गको बैङ्क छोडेर ख वर्गको बैङ्कमा गइरहेछ। त्यस्तो स्थिति नहुँदिनका निम्ति तपाईँहरूको वर व्यवहारले प्रभाव पार्ने कुरा भएको हुनाले तपाईँहरूले त्यसलाई ख्याल गर्नुहुनेछ भन्ने कुरा राख्दै म नगरपालिकाको तर्फबाट यो बैङ्कलाई गर्ने सहयोग सद्भाव हामीसँग सधैँ रहनेछ। हाम्रो नगरपालिकाभित्र आएका सबै सङ्घ संस्थाहरूलाई संरक्षण गर्ने, सम्वर्धन गर्ने र त्यसको प्रवर्धन गर्ने जिम्मेवारी हाम्रो काँधमा भएको कारणले हामी यो बैङ्कप्रति असाध्यै सदाशयताका साथ असाध्यै पोजिटिभ ढङ्गले यो बैङ्कको प्रवर्धनमा लाग्ने कुरा म तपाईँहरूका बिचमा प्रतिबद्धता जाहेर गर्दै यो कार्यक्रमको सुअवसर प्राप्त गर्न मलाई सफल बनाउने अथवा गर्न लगाउने यो आयोजकप्रति हार्दिक धन्यवाद ज्ञापन गर्दै आफ्नो भनाइ यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद, अभिवादन।
स्थानमा आसीन पत्रकार साथीहरू, विभिन्न शाखाबाट पाल्नुभएका शाखा प्रबन्धकहरू, अन्य विभिन्न संस्थाबाट आउनुभएका प्रतिनिधिहरू, विभिन्न दलका प्रतिनिधिहरू, अन्य गण्यमान्य मान्छे व्यक्तिहरूमा म सिभिल ब्याङ्कको प्रदेश नम्बर 5 का प्रमुख किरण धमलाको तर्फबाट सिभिल ब्याङ्कको 94 शाखाको उद्घाटनको अवसरमा न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यहाँ आइदिनु भएकोमा म आभार प्रकट गर्न चाहन्छु। सिभिल ब्याङ्क लिमिटेड राष्ट्रिय स्तरको क वर्गको 8 अर्ब चुक्ता पुँजी पुर्याइसकेको राष्ट्रिय स्तरको ब्याङ्क हो। अघि पत्रकार साथीले साह्रै राम्ररी ब्याङ्कको महत्त्वको बारेमा व्याख्या गर्नुभयो। यस शाखाबाट हामीले सेवाहरूलाई कसरी चुस्त दुरुस्त बनाउन सकिन्छ, कसरी छिटो बनाउन सकिन्छ भनेर त्यो सम्पूर्ण खालको व्यवस्था गरेका छौँ। र शाखाको उद्घाटनको सुरुकै अवसरमा हामीले हजुरले हेर्नुभयो भने भन्न सुरक्षाकर्मी सबै लोकल, यहाँका स्थानीय मान्छेहरूलाई नै हामीले रोजगारीको ठुलो अवसरको सिर्जना गर्ने मौका गरेका छौँ, जसले गर्दा यहाँका मान्छेहरू भएका साथीहरूको लागि पनि हामीले यहाँ स्थानीय उपलब्ध हुन नसकेका कारणले उहाँहरूलाई राखेका हो। सकेसम्म यहीँका मान्छेलाई राखेर उहाँहरूलाई बिस्तारै उहाँहरूकै आफ्नो जन्मथलोमा, आफ्नो थलोमा हामीले पठाउने व्यवस्था गर्नेछौँ। र जसले गर्दा यहाँ ब्याङ्क आइसकेपछि के भयो त भन्दा अर्को ठाउँको मान्छेले आएर जागिर खायो, काठमाडौँको मान्छेले आएर जागिर खायो, यहाँका मान्छेले अवसर पाएन, ब्याङ्कले यहाँबाट मुनाफा मात्रै कमायो, हामीलाई के दियो त भन्ने कुरा जो छ, हामीले एक वर्षभित्र यो शाखामा लगभग 80 देखि 90% कर्मचारीहरू यही वरिपरिका, यही भूगोलका, यही वरिपरिका मान्छेहरूलाई हामीले गर्ने व्यवस्थापन गर्छौँ। त्यसका लागि म कसरी हुनसक्छ यहाँका सम्पूर्ण भन्न स्थानीय प्रतिनिधिहरू, विभिन्न कलेजहरू, विभिन्न संस्थाहरूको हामी सहयोगको पनि अपेक्षा गरेका छौँ। यो सहयोग आयो भने हामीले सकेसम्म बाहिरको मान्छे राख्नुभन्दा यहीँको मान्छे राख्दा व्यवसाय वृद्धिमा पनि हामीलाई सजिलो हुन्छ, उसलाई पनि घर पाएको पर्छ, हामीलाई काम लिन पनि सजिलो हुन्छ भन्ने एउटा लिएका छौँ। अर्को कुरा, अब यो कमर्सियल ब्याङ्क हो, राष्ट्रिय स्तरको वाणिज्य ब्याङ्क हो र यसले वाणिज्य ब्याङ्कले दिन सक्ने विभिन्न खालका वित्तीय सुविधाहरू सम्पूर्ण सुरक्षा पनि त हुनु पर्यो। विश्वास छ, मान्छेले 3 करोड पैसा ल्याएको पैसा मामालाई पनि दिँदैन, आफ्नो श्रीमतीलाई पनि दिँदैन, ब्याङ्कमा ल्याएर राख्छ भन्दा उसले ठुलो हामीलाई विश्वास गर्छ, आफ्नो घर घराना सब ल्याएर दिन्छ भन्दा त्यसको लागि हामीले पहिला डिपोजिट सुरक्षण गर्नलाई 3 लाखसम्मको डिपोजिटको हामीले सुरक्षणको व्यवस्था पनि गरेका छौँ, इन्सुरेन्स गरेका छौँ, त्यसको कर्जा त्यो डिपोजिटको सुरक्षणको त्यो व्यवस्था गरेका छौँ। अतिरिक्त हामीले राष्ट्रिय स्तरको ब्याङ्क भएर र नेपाल राष्ट्र ब्याङ्कबाट अनुमति प्राप्त मान्छेहरूबाट आउने आचरण सुविधा, हाम्रो मुस्कान सहितको सेवाको जो अघि कुरा गरियो, हामीले यहाँनिर भनौँ न भर्खरका उमेरका हामीले तालिम प्राप्त अनुभवी र सहयोगी भावका कर्मचारीहरूको पनि हामीले राखेका छौँ र उहाँहरूले राम्रो सेवा उपलब्ध गराउनुहुन्छ भन्ने कुरा हामी पूर्ण विश्वस्त छौँ। र गर्दै गर्दा कुनै कुराहरूमा हजुरहरूलाई कुनै गुनासो भयो, मलाई चाहिँ अलिकति राम्रो भएन भने हामीले उजुर पेटिका पनि माथि राखेका छौँ। त्यो उजुर पेटिका हामी हप्तै पछि मेरै अफिसमा आउँछ, हामी डेली डेली हेर्छौँ, महिना महिनामा म पनि आउँछु 5 नम्बर प्रदेश प्रमुख यहाँ आएर यहाँ अब एकैचोटि सबै कुरा राम्रो हुन्छ भनेर त म भन्न सक्दिनँ, तर उत्कृष्टतामा अझै उत्कृष्ट हुनसक्छ र बजारमा प्रतिस्पर्धामा अरूलाई हामी उछिनेर ग्राहकको मन जितेर उत्कृष्ट सेवा प्रदान गर्न सक्ने भनेर म प्रतिबद्धता जाहेर गर्न चाहन्छु। अब यो ब्याङ्क अन्य मानेमा के मानेमा चाहिँ अरू ब्याङ्कभन्दा फरक छ, यहाँ किन काम गर्ने भन्ने कुरामा चाहिँ हामी कहाँ अधिकारहरूको प्रत्यायोजन गरिएको छ। कतिपय कर्जाहरू हाम्रो यहीँको शाखा प्रबन्धकले पास गर्न सक्ने, यहीँबाट स्वीकृत हुन सक्ने, यही भूगोल जानेको मान्छेले नै लोन पास गर्न सक्छ र 1 करोडसम्मको कर्जा प्रदेश प्रमुख भनेको म यही वरिपरि बस्छु, म भैरवा बस्छु, यही 5 नम्बर प्रदेशमा बस्छु, 1 करोडसम्मको कर्जालाई काठमाडौँसम्म जानु पर्दैन भने काठमाडौँले यो भूगोललाई चिन्दैन रहेछ। त्यसमाथि पनि पश्चिम भन्ने बित्तिकै काठमाडौँले त्यति जान्दैन रहेछ। यही कुरा मध्यपश्चिममा भइदिया भए अलिक ठुलो हुन्थ्यो होला, मान्छेहरू पनि धेरै हुन्थ्यो होला। पश्चिमलाई काठमाडौँले जान्दैन, जसले गर्दा यहाँको सम्भावना, यहाँको धितो, यहाँको व्यवसायलाई ए पश्चिममा पनि त्यस्तो छ र भनेर काठमाडौँले जान्दैन, किन उसले बुझेकै छैन। र हाम्रो चाहिँ यही भूगोल बुझेको मान्छे यहाँ शाखा प्रबन्धक छ, यहाँको प्रदेश प्रमुख पनि हामी यहीँ छौँ। 1 करोडसम्मको कर्जा मैबाट स्वीकृत हुन सक्ने कारणले गर्दा भने यहाँका उद्योग धन्दा गर्ने मान्छेहरूलाई कर्जाका लागि पनि सजिलो पनि हुनेछ, छिटो पनि हुनेछ। र यो कुरा दाङ ब्रान्च, दाङ जिल्लालाई चाहिँ हामीले झन् प्रायोरिटीमा राखेर हेरेका छौँ। सिभिल ब्याङ्कमा दाङ जिल्लामा मात्रै 4वटा ब्रान्च छ। 4वटा ब्रान्च भनेको एउटा हाम्रो तुलसीपुरमा छ, एउटा घोराईमा छ, एउटा हाम्रो लालमटियामा छ, यो चौथो शाखा हो। र यसले जो आर्थिक फड्को मारिरहेछ दाङ जिल्लाले, यो लमही वरिपरिको एरियाले जो फड्को मारिरहेछ, हामी त व्यावसायिक संस्था हौँ, हामी यहाँ समाजसेवा मात्रै गर्न आउँदैनौँ, यहाँ हामी नाफा कमाउन आउन सक्छौँ। यहाँ आर्थिक समृद्धिको सम्भावना छ। त्यो आर्थिक समृद्धिको सम्भावना देखेर अन्य ब्याङ्कहरू पनि आए, हामी 18-19औं नम्बरमा आयौँ भने यो आर्थिक उन्नति जो हुँदैछ, जसले आर्थिक उन्नति केले हुन्छ भन्दा आर्थिक कारोबार भएपछि आर्थिक समुन्नति हुन्छ, मान्छेको जीवनस्तरको काम गर्ने संस्था भनेको ब्याङ्क हो। ब्याङ्कले चाहिँ आर्थिक विकासको लागि एउटा पूर्वाधार, जो सडक बत्ती भने जस्तै आर्थिक पूर्वाधारको काम चाहिँ ब्याङ्कले गर्छ र त्यसका लागि पुल गर्नको लागि भन्दा डिपोजिट लिने र विभिन्न खालको कर्जा यहाँको आर्थिक समृद्धिको लागि विभिन्न उद्योग धन्दा कल कारखाना व्यवसाय गर्नुपर्ने जसको छ, जसका लागि वित्तीय भन्दा स्रोतको आवश्यकता पर्छ, त्यसको लागि चाहिँ हामी सजिलो, छिटो, सरल र प्रतिस्पर्धी भने हामी त 18औं नम्बरमा आइपुगेका छौँ नि, अन्त अन्त मान्छेहरू त एक लेभलले अड्किसकेका छ नि, ती मान्छेहरूलाई अरूको मन जितेर हाम्रो सेवालाई हामी कसरी छिटो बनाउने, कसरी छरितो बनाउने, कसरी व्यवस्थित गर्ने, यो त यो संस्थाको सुधार र विकास भनेको एउटा निरन्तर प्रक्रिया हो। एकैचोटिमा यो कम्प्लिट पर्फेक्ट हुन्छ भनेर म भन्दिनँ, तर दोहोऱ्याएर आउने त कुरो भएन, हामी त्यसलाई सुधार्छौँ। अब एकैचोटि पर्फेक्ट हुन्छ म भन्दिनँ, पर्फेक्ट हुने हाम्रो पुरा तयारी छ, तर त्यसमा केही कमी कमजोरी भयो भने हजुरहरूको अमूल्य सुझाव हामीलाई उपलब्ध गराइदिनु भयो भने हामी अन्य ब्याङ्कभन्दा प्रतिस्पर्धी रूपमा सजिलो, छिटो र प्रतिस्पर्धी सेवा उपलब्ध गराउने कुरा हामी प्रण गर्दछौँ र हजुरहरूको साथ र सहयोगको हामी निरन्तर अपेक्षा पनि गरिरहेका छौँ। धन्यवाद।
आजको कार्यक्रम म यहीँ समाप्त भएको घोषणा पनि गर्न चाहन्छु। धन्यवाद।